ल फाइनली भिजा लाग्यो। भोलिको लागि हिँड्नको लागि सुर्सार। भोलि बिहान 10:30, 11 बजी, 10:30 बजीको फ्लाइट छ हङकङको। बुढीको कृपाले लाग्यो भिजा। यो चाहिँ टिकट, यो भिजा, अहिले ई भिजा भयो। यो चाहिँ 14वटा कन्ट्रीमा चाहिँ भिजा लागेको दुईवटा पासपोर्ट भयो, हेर है। अब अर्को चोटिलाई फेरि छ, दुईवटा पासपोर्ट छ। जे होस्, पहिला पहिला जाँदाखेरि मलाई ब्लगको बारेमा थाहा भएन, भिजाकोहरू बारेमा पनि थाहा थिएन कसरी गर्ने भनेर। जे होस्, सेकेन्ड लास्ट टाइम चाहिँ म 2018-19मा चाहिँ मेरो लास्ट चाहिँ जापान भएको थियो। अब अहिले फेरि आफ्टर कोभिड पछि चाहिँ मेरो यो फर्स्ट भिजा हङकङको भयो। अब योभन्दा अगाडि अगाडि गएर अझ कसरी गर्न सकिन्छ, भिजा अप्लाई कसरी लिन सकिन्छ, के चाहिन्छ डकुमेन्ट, म सबै हजुरहरूलाई भन्छु। अनि फर्दर म त्यहाँ गएपछि त्यहाँ के कस्तो छ वातावरण सबै म हङकङको बारेमा भन्छु। जतिसम्म भ्याउँछ त्यतिसम्म हजुरहरूलाई राम्रो ब्लग दिने कोसिस गर्छु। प्लिज लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, मेरो ब्लगलाई अलि अगाडि बढाइदिनु होला। मेरो चाहिँ भोलि 7 बजे यहाँबाट निक्लिन्छु, 10:30 बजीको फ्लाइट छ आरे। अब सामान प्याकहरू गर्दैछु, हजुरहरूलाई म जति सक्दो जानकारी दिन्छु। 3 डेज 4 नाइट्सको लागि एउटा दाइको लागि गिफ्ट लगिँदैछु। खासै धेरै लुगा त छैन, अब उताबाट आउँदाखेरि गिफ्ट बुढी र फुच्चीलाई के के गिफ्ट ल्याइदिनु भन्ने मात्रै कुरा भएको छ। अब आएपछि थाहा हुन्छ उताबाट गिफ्ट चाहिँ के के आउँछ, म हजुरहरूलाई जानकारी गराउँछु। यो चाहिँ मेरो सानो लगेज, ह्यान्ड क्यारी चाहिँ छैन, ह्यान्ड क्यारी ब्याकप्याक हो। यहाँ छ ब्याकप्याक। भिजा भयो, टिकट भयो, पासपोर्ट भयो, welcome letter र अर्को होटल बुकिङ चाहिँ स्योर हुनुपर्छ हङकङको लागि। जापानको लागि चाहिँदैन, होटल बुकिङ पनि डेमोमा भए नि हुन्छ, पछि त्यो होटलमै बस्नुपर्छ भन्ने छैन। रसियाको लागि चाहिँ स्योर बुकिङ हुनुपर्छ। फेरि स्योर बुकिङ भयो भने इमिग्रेसनमा एकदम सोध्छ रसियाको लागि चाहिँ। अरू लगभग अरू एसियन कन्ट्रीमा खासै होटलै त्यति होटलै चाहिन्छ भन्ने चाहिँ छैन, डेमो दिँदा नि हुन्छ होटलको। त्यही जहाँ चाहिँ उ गरेको, जहाँ चाहिँ हामीले बुकिङ गरेको छ त्यहीँ बस्नुपर्छ भन्ने छैन। एक हप्तालाई बुकिङ हुन्छ हाम्रो होटलको होइन, त्यो क्यान्सल हुन्छ, आफूले फेरि गएर खोज्दा बस्दा नि हुन्छ। स्पेसली हङकङ र रसिया चाहिँ होटल बुकिङ चाहिँ स्योर चाहिन्छ। के त्यस्तो शङ्का लाग्यो भने आफूले आफूले काम गरेको ठाउँको डकुमेन्ट, आफ्नो पर्सनल बिजनेस छ भने बिजनेसको फोटोकपीहरू, ओरिजिनल नलानु। ओरिजिनल लाग्दाखेरि उनीहरूलाई शङ्का गर्छ, त्यसमै क्वेसन गर्छ क्या फेरि उनीहरूले। अनि ओरिजिनल नलगेर त्यसको ट्रान्सलेट कपी र नेपाली कपी छ भने त्यसलाई फोटोकपी गरेर लाँदाखेरि बेटर हुन्छ एकदम। अझ हामीसँग हाम्रो बिजनेस छ भने भिजिटिङ कार्ड बोकेर जाँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ। उनीहरूले सोध्छ कि के बिजनेस छ भनेर सोध्छ क्या एयरपोर्टमा ठ्याक्कै। जस्तो जापानमा मलाई सोधेको थियो नि त यो कार्डको लागि, अनि ठ्याक्क दिएँ, उनीहरूले अर्को दोहोरो क्वेसनै गरेन, के बिजनेस छ भनेर सोद्धाखेरि मैले कार्ड देखाउँदाखेरि ठ्याक्कै फेरि बन्डलमा देखाएको थिएँ मैले, फेरि ठ्याक्कै बन्डल दिँदाखेरि ठ्याक्क दिएँ, अरू क्वेसनै सोधेन। कति दिनको लागि सोध्यो, के को लागि सोध्यो र अनि के बिजनेस छ भनेर सोद्धाखेरि मैले ठ्याक्क कार्ड दिइदिएँ। त्यहाँ भाषा त बुझ्दै बुझ्दैन नि त, भाषा नबुझेपछि त गाह्रो हुन्छ नि त। अनि त्यही भएर मैले कार्ड दिँदाखेरि चाहिँ उनीहरूले त्यो कार्ड पनि राख्यो, अनि यो ब्याग पनि छ भनेर सोध्यो मलाई। नेक्स्ट टाइम चाहिँ म ल्याइदिन्छु भन्दाखेरि सेकेन्ड भिजामा चाहिँ कोभिडले गर्दा जानु पाएन। जस कुनै कसैलाई अप्ठ्यारो परेको छ, कसैलाई त्यो सोध्न जान हुन्छ नि, कुनै देश जानु पऱ्यो र त्यो कसैलाई ट्राभलमा गएर सोध्न अलि अल्छी लाग्छ, त्यस्तो टाइममा के अप्ठ्यारो पऱ्यो भने मलाई म्यासेज गरिदियो भने म डिटेल सबै भनिदिन्छु। म चाहिँ यहाँ लगभग यो चाहिँ मेरो 14वटा कन्ट्रीमा यो 14 कन्ट्रीमा पर्छ, 13 चाहिँ जापानमा परेको थियो, यो चाहिँ 14 को। अनि नेक्स्ट चाहिँ फेरि आफ्टर 3 मन्थ्सपछि थाहा हुन्छ कुन देश जाने हो, अनि त्यतिखेर भन्छु हजुरहरूलाई।
यहाँ कोही कोहीले हेर मेरो कोठाको बिजोग बना।
कोठाको बिजोक। कोही कोही त के भन्नु, आफ्नै बुढा हो, बुढोको
सुटकेस निकाल्नु पऱ्यो, पसलमा लुगा किन्ने
राख्ने ठाउँ नभएर सुटकेस पनि लुगा।
थाहा थाहा छ ल, छैन लुगा भन्छ नि यहाँ आइमाईलाई।
त्यो साडी पो हो त त्यो।
ल हेरे, नयाँ प्याक, ल हेर, बजारै खोल्यो नि उसले त्यहाँ प्याक प्याक छ साडी। ल हेर, यो साडी मैले मात्र ल्याएको
आज फर्स्ट टाइम देखा होला है बुढोले मेरो लुगा।
हेर न, यो जिन्दै नलागेको यो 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 त झन् प्याकै रहेछ। ल हेर्नु, अब यस्तो छ ताल, अनि कहाँ सकेला पैसा जति छ साडीमा भन्थे भने।
हामीले साडीमा, हजुरले प्लेनमा, त्यो चाहिँ कहाँ देखाओस् नि? प्लेनमा चाहिँ कति कति तिर्नुपर्छ नि?
अनि
1000, 1500, 2000को लुगामा पनि त्यसो भन्नुपर्छ।
अब सुटकेस, नयाँ सुटकेसको भान्जा बाबुलाई लक हालेर पठाइदियो, बुढीले लिएर सुटकेस लकै नहेरिकन ल्याएछ। रातिको कहाँ कसको पसल खोल्नु जानु लक।
अघि दिउँसो थाहा पायो भए त एकछिन गएर ल्याइदिन्थेँ बरु म न्यु रोडबाटै।
यो खालको पाउँदैन नि त।
अँ, यो त ओरिजिनल भयो नि त फेरि। ओरिजिनल भने ओरिजिनल हो। हजुरलाई तर यही पर्पल कलरको पुरानै पठाउनु पर्ने क्या खास भन्ने भने।
हो, यो पठाइदिनु केही फरक पर्दैन।
अब पुरानो पुरानो भएपछि झन् ठिक भयो, अब नयाँलाई पुरानो बनाउनु भन्दा त
पुरानोमा त फेरि तिमीहरूको नयाँ नयाँ छ नि त साडी, अनि कहाँबाट हुन्छ? नयाँमा राख्यो भने त खोलिहाल्छ नि, पुरानोमा राख्यो भने देख्दैन भनेर।
देख्दैनन्।
त्यो त सबै थाहा छ नि। सुटकेस चाहिँ छ बाउको पल्लो भगवती सुटकेस सबै उठाएर ल्याएको छ हाम्रो बुढीले फेरि।
ए सुटकेस, अब सुटकेसको पनि मिस्त्री के काम आउँदैन, सबै काम आउँछ। कसैलाई सुटकेसको लकहरू चेन्ज गर्नु पर्यो अथवा लकको नम्बर बिर्सिनु भयो भने पनि बनाउनलाई एकदम बोलाउँदा हुन्छ, कल कन्ट्याक्ट गर्दा हुन्छ, म्यासेज गर्नुहोस्, हाजिर।
एकदम सही भने हजुर। ल कसको राखेको छ, सबैलाई के के चाहिन्छ, के के बनाउनुपर्छ, म बनाइदिइहाल्छु।
नजिकबाट देखाइदिउँ न ल। कसैलाई लक बिर्सा छ सुटकेसको भने पनि कन्ट्याक्ट गर्दा हुन्छ।
हुन्छ, मजा छ। सानो हुन्छ क्या।
कोही चाहिँ यहाँ बसेका छन्, उसको नयाँ स्टडी टेबल।
यस
हेलो, के गर्दै तिमी? मोबाइलमा नि के हेरे? के हेरे? पापा भोलि कहाँ जान लाग्छ अरे छोरो? चाइना, हङकङ।
यसको खै त ऊ खै त लास्ट बाँध्नु पऱ्यो, ब्याग छिलिन्छ सकेसम्म। अब यो कस्तो भने यो बेल्ट यहाँ किन्यो भने चाहिँ महँगै छ। मैले चाइनामा 10 रुपियाँ है, 10 रुपियाँ आरएमबीमा किनेँ। एकदम सजिलो बाँध्नलाई छ बेल्ट, सुई बाँधिन्छ, केही गर्नु पर्दैन। टाइटहरू जान्छ, यहाँ लक छ। यो चाइनाको दिमाग छ नि, यहाँ लग्यो, यता लग्यो, बिस्तारै यता छिरायो, लास्टमा टाइट हुन्छ। यस बेल्ट चाहिँ एकदम सजिलो छ बाँध्नलाई। एउटाको मलाई आज बल्ल फर्स्ट भएर बल्ल बल्ल गिफ्ट पाएको छ टेबल। यस्तो लुज भए पनि सर तान्ने हेर, यसो गरेर सर सर तान्ने होइन, त्यो गर्नु।
यता फर्काएर ताने पो हुन्छ, उता उता घुमाएको छ भने।
यो बेल्ट चाहिँ एकदम सजिलो ब्याग लगेजलाई।
चुडिँदैन चुडिँदैन, जति टाइट गर्दा नि हुन्छ। त्यो सामान त छैन।
सुटकेसको सेफ्टी पनि भयो नि।
सेफ्टी पनि, अनि फेरि चेन पनि टिक्दैन यसले त। बिस्तारै बिस्तारै टाइट हुन्छ क्या।
भयो, कति बल लगाएको।
बल लगाएर गर्नु त्यो लुज हुन्छ नि कहिले कहिले टाइट गरेर।
यस्तो भयो भने चाहिँ लक फुटाएर सामान पनि झिक्न अप्ठ्यारो हुन्छ नि त।
धेरै अप्ठ्यारो नि, खोल्नु गाह्रो हुन्छ।
बाँधेपछि त।
यहाँ लग्यो, यहाँबाट एकचोटि यस्तो छिराइदियो।
ब्याग लगेज पनि सेफ्टी, सामान पनि सेफ्टी।
सेफ्टी भयो। जस चेनहरू चाहिँ भाँचिँदैन।
खै 11:30 भइसकेछ।